हेलो हेलो, नमस्ते नमस्ते। आज पनि म यो अर्जुनधारा नगरपालिकाको आइतबारे बजार, यो चाहिँ पशु बजार, तपाईँले मेरो पछाडि देख्नु भएको छ नि दृश्य, यो ठाउँमा आइपुगेको छु। तपाईँलाई म यहाँको आज अपडेट गराउँ भनेर यो ठाउँमा फेरि आएको, किनभने जस्तो दसैँ तिहार पछाडि, छठ पछाडि होइन, यो पानी परेको थियो। फेरि तपाईँको यो बजार चाहिँ कस्तो छ, के छ, यहाँ अहिले माहौल कस्तो छ, यो बजारमा कतिको सस्तो महँगो छ, दसैँको बजार महँगो हो कि अहिलेको बजार कस्तो छ भन्ने कुरा चाहिँ आज फेरि देखाउँ भनेर यो ठाउँमा आएको। तपाईँलाई मैले मेरो पछाडि देखाएँ, आज धेरै नै वस्तुहरू यहाँ फेरि ल्याइएको छ। मैले केही समय अगाडि यो बजार देखाउँदाखेरि अलिकति बजार सुनसान जस्तो देखाएको थिएँ, तर आज यहाँ एकदमै राम्रो छ, बजार निकै नै लागेको छ। र तपाईँले यो भिडियो साह्रै नै मन पराउनु भएको कारणले यो बजारको फेरि पनि अपडेट राखौँ भनेर म यो ठाउँमा आइपुगेको हुँ। लागौँ है त बजारतर्फ कस्तो छ ल आज। आज पनि बजार, यहाँको बजार त्यति सुनसान चाहिँ छैन। तपाईँले देखिरहनु भएको छ यतातिर सानो पाडापाडीहरू, साथै चाहिँ नि यता अब तपाईँको यो बजार आज निकै मजाले चहल पहल निकै नै छ। तपाईँलाई मैले यो बजार फेरि पनि देखाउन चाहेँ। यो बजारमा तपाईँले यो सानोदेखि लिएर ठुलो पाडापाडी, भैँसीहरू होइन, गाईहरू सबै थोक भेट्न सक्नुहुन्छ। ओ परतिर चाहिँ तपाईँको गाई गोरुको बजार छ भने यतापट्टि भैँसी पाडापाडीको बजार, साथै यतापट्टि तपाईँलाई ठुल्ठुला भैँसी चाहियो भने यो एरियामा छन्, योभन्दा परतिर पनि छन्। र तपाईँलाई म यो देखाएँ। अलिकति म यो भित्र बजारमा जाँदैछु। अब यहाँ एउटा यो अह यसले त मलाई हम्कियो त, कुन जातको हो यो दाजु?
खै मुर्गा होला।
मुर्रा हो? मुर्रा होला हौ। तपाईँ व्यापारी कि कृषक?
होइन, कृषक हो हामी।
कृषक हो। यो कति राख्नुभयो यसको?
यसको 50 भनेको भने चाहिँ
50 भन्नुभएको। अलिकति नजिक भइदिनु न ल। हौ, यसले मलाई बजाउँदैन।
बजाउँदैन होला।
यो केटो कि केटी?
केटी हो।
केटी हो। निकै गजबको रहेछ नि त।
गजबकै छ, दुधालो हो।
कहाँबाट ल्याउनु भयो?
यी नै हो, नजिकै हो, बगान छ।
ए नजिकैबाट। 50 राख्नु भएको छ यसको।
हजुर,
ए आफ्नै घरको पाडी हो ठ्याक्कै, मुर्रा।
घरकै हो।
कति बेला आइपुग्नु भयो बजारमा?
8 बजीतिर
8 बजी आइपुग्नु भयो। अहिलेसम्म गतिविधि छैन कि यसो आउनुभयो ग्राहकहरू?
आएको छ आउने चाहिँ, तर त्यति हो, दाम पुऱ्याएको छैन।
ए दाम पुगेको छैन, त्यही भएर दिनुभएको छैन। कतिसम्म चाहिँ हाल्नुभयो यसलाई?
यसलाई चाहिँ जस्तो हामीले 45 भएर दिने होइन, त्यति लाग्छ, 40, 41, 42 त्यस्तै हो।
हजुर, त्यतिसम्म चाहिँ आउँदैछ भनेपछि 3-4 हजार बढ्ने ग्राहक आउनु पर्यो, त्यसकै पर्खाइमा हो।
त्यसकै पर्खाइमा भन्नु पर्यो।
ल यतातिर यति एउटा ल्याउनु भएको?
हजुर, एउटा मात्रै हो आज।
यति हो। उयो सानो पाडाहरू चाहिँ कसको?
त्यो अरूकै होला हौ, व्यापारीहरू।
अरूकै हो, व्यापारीहरूको। ल म यतापट्टि देखाएँ अब। ल चट्ट यो कसको, तपाईँको हो? ल यतापट्टि सानो सानो पाडाहरू, तपाईँलाई यो सानो ठुलो पाडाहरू तपाईँले प्रशस्त देख्न सक्नुहुन्छ होइन। तपाईँलाई कस्तो खालको चाहिँ चाहिन्छ तपाईँले ठ्याक्कै त्यस्तै लाने हो। ए यो आज फेरि यो बजारमा एकचोटि सर्र घुमेर आइपुग्यो। ए यतापट्टि चाहिँ ए हाम्रो काका उठाउँदै हुनुहुन्छ। ओहो लो यो तपाईँको हो? नमस्ते है नमस्ते। कति राख्नुभएको यसको?
यसको 60,000
हजुर 60,000 राख्नुभएको जोडी।
जोडी।
ए उहाँहरू हेर्नु हुँदैछ, मन पर्यो। ल कहाँदेखि ल्याउनु भएको?
यो हाम्रो प्रकाश पेट्रोल पम्प प्रकाश पेट्रोल पम्प।
हजुर ए यो 60 राख्नुभयो। दुइटै राँगा हो?
दुईटा जोडी हो।
दुइटै जोडी हो। ए ल ल लु कस्तो लाग्यो, राम्रो छ?
राम्रै छ लु भन्नु कति
ल यहाँ चाहिँ तपाईँले देखिहाल्नुभयो। आज खासै बजार चहल पहल छैन कि जस्तो छ हौ। यतातिर ठक्क चाहिँ ल यता अब यतापट्टि म अझै तपाईँलाई देखाउँ घुमाउँदै घुमाउँदै। सानो ठुलो सबै खालको पाडापाडीहरू चाहिँ प्रशस्त पाइन्छ यो बजारमा होइन। आज के छ बजार, कस्तो छ आज?
आज बजार छैन, पहाडबाट मान्छे झर्न पाएको
खासै छैन आज बजार, खासै छैन है, सुनसान छ।
छैन।
ए तपाईँहरूको चाहिँ प्राय पहाडको ग्राहकहरू ज्यादा आउँछ?
पहाडको
ए भनेपछि आज बजार अलि सुनसानै भयो। ए कति बजी आउनु भएको थियो, कतिवटा लिएर आउनु भएको थियो आज?
18वटा
18वटा। कति बेच्नुभयो?
एउटा मात्रै बन्यो।
एउटा बनियो, अरू 17वटा छँदैछ। भनेपछि आज बजारले भाका ल्याउला जस्तो बुझिएन। ए ल है, धन्यवाद ल।
यतातिर म सर चाहिँ नि यहाँ अब यतापट्टि पनि हेर्ने काम भइरहेछ। राँगा पाडा पाडी निकै छ यहाँ। ल चट्टसँग नि। ल काका के ल्याउनु भयो आज? लिन आउनुभयो
नलाने यस्तो पानीमा।
आज? नलाने, घुमाइ मात्रै हो आज। ल ठिक छ। आज यो बजारमा व्यापारीहरू चाहिँ एकदम निराश भएको। व्यापारी निराश होइन आज? के छ लुङ्गा, कहाँबाट आइयो हौ?
औ सोयाकबाट
यो किन्न आइयो कि बेच्नु आइयो?
यो किन्न पनि आइयो, बेच्न पनि आइयो।
कुन ल्याइयो खोइ हेरौँ।
मेरो यहाँ पर
लु देखाउँ देखाउँ, कतिवटा ल्याइयो हलुङ्गा? कति ल्याउनु भयो?
मेरो त दुईवटा मात्रै छ हौ एकपल्ट।
दुईवटा। खोइ कहाँ छ? जोडी नै ल्याइयो झ्याप्पै।
झ्याप्पै नि हौ।
यो हो यिनीहरू हो?
मेरो त
हौ चिनिएन क्या, हराउँछ है फेरि।
छ एउटा सुतिरहेको छ हो, त्यो चाहिँ हो।
ए उयो हो। कति हौ लुङ्गा यसको जोडीको?
यो ठ्याक्कै 60,000
60,000। केटाकेटी के के हौ त्यो?
केटै केटा केटै केटा।
केटै केटा। कति बजी हिँड्यो सोयाकबाट?
सोयाकबाट बिहान 4 बजे
गाडी त आएन होला कि आयो?
अनि गाडी वारीबाट गुनगुनेबाट।
गाडीमा ल्याउनु भयो?
हजुर,
ए अनि तपाईँ के कृषक कि कारोबारी?
म यहाँ कारोबारी के भनौँ न।
कारोबार पनि गर्नुहुन्छ, आफू पनि पाल्नुहुन्छ कहिलेकाहीँ?
हजुर, गाई ल्याएको। हजुर
ए 60,000 यसलाई।
हजुर हजुर।
अब यो आज के छ बजारको अवस्था? खासै राम्रो छैन कि आज?
आज राम्रो छैन।
आज राम्रो छैन, व्यापार छैन है?
हजुर, राम्रो छैन
के चाल पर्यो हौ लुङ्गा?
खै आज यो बढी आयो होला हौ। अब आर्थिक मन्दीको चाल
किन्ने थोरै आयो, बेच्ने धेरै भयो, त्यस्तै बुझियो आज।
थोरै आयो, बेच्ने धेर भयो।
ए ल लुङ्गा, कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ?
मैले गरेको भयो होला हौ 10 वर्ष जति।
10 वर्ष जति। ए ल, यो चाहिँ तपाईँको बजार ठ्याक्क बजार चाहिँ यस्तो छ यहाँको। ल अब म तपाईँलाई अरू देखाएँ। ल लुङ्गा धन्यवाद है। ओहो बुवा नमस्ते, दुईवटा ल्याउनु भयो बुवा? हजुर,
दुईवटा ल्याएको।
कति राख्नुभयो बुवा यसको?
खोइ राख्नु त अब 55 राख्नु।
55 राख्नुभएको। छाँटकाँट छ कि छैन? खासै छैन। लु बितिगयो नि।
के गर्नु ल्याइहाल्ने।
कहाँबाट ल्याउनु भयो बुवाले?
यो तल बाह्रदसीबाट, बाह्रदसी तल
हजुर, ए दुईवटा लिएर आउनुभयो नि। ए राँगै राँगा कि?
राखेर
राँगै राँगा। तर आज खासै भएका आएन,
भाका आउँछ जस्तो छैन,
खासै बुझिएन।
सोध्ने आएको छैन।
सोध्ने एकजना नै आइपुग्नु भएको छैन? ए ल बुवा ल है। ल यसरी चाहिँ तपाईँको आज बजार अलि सुनसान जस्तै छ, अलि सामान्य जस्तै छ आजको बजार। म यता फेरि देखाउँ तपाईँलाई यही पहाडी चट्ट। ए यो कतिको आयो हौ दाजु? ल उहाँले सुन्नु भएन कतिको आयो भन्ने कुरो थाहा भएन। ए यसरी बाछाहरू चाहिँ यहाँ गाईहरू होइन, अब त्यो प्रशस्त गाई बाछा गोरुहरू प्रशस्त छ। यसरी यहाँ चट्ट चाहिँ तपाईँको यो बजार आज मैले तपाईँलाई बजार देखाएँ एकदम। ए यतापट्टि यसको चाहिँ एकदम मोलतोल हुँदैछ क्या हो। यसको कति रहेछ हौ लुङ्गा दाम?
यसको 26,000।
26,000 रहेछ।
हजुर, ठ्याक्कै।
ए यो तपाईँ ल्याउनु भएको त होइन नि?
होइन, साथी
तपाईँ हेर्नु हुँदैछ, साथीले ल्याउनु भएको? ए यो कुनको पाडी हौ यो?
त्यो चाहिँ खै हो, म पनि जानिनँ हौ त्यति, म गोरु गाई मात्रै गर्छु।
कुनको? ए ल ठिक छ, 26,000को कुरा हुँदैछ।
हजुर,
ल ल लुङ्गा ल, म अब गाईतिर यसो छिर्नु पऱ्यो।
ल हो त्यतातिर
यता गाईतिर छिरौँ अब। ए यहाँ ए मोला मोल हुँदैछ यहाँ चाहिँ नि। लु यहाँ एकदम हौ कुरो मिलेन, कुरो मिले जस्तो छैन, कुरो मिले जस्तो छैन। यहाँको बजार यस्तो छ। कति हो यसको भाइ? ए यहाँ चाहिँ यो त काका नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्कार नमस्कार। हामी काँकरभिट्टाबाट आएको।
काँकरभिट्टाबाट। के किन्न आउनुभयो आज?
ए गाई बस्तु राँगा,
आज के के लिनुभयो?
अहिले दुईवटा गोरु किनेको छ, दुईवटा राँगा किनेको छ।
खासै कुरो मिलेन आज?
होइन मिल्यो होइन, अब गाडीमा 6वटा जान्छ, 4वटा चाहिँ किनेको छौँ, अरू हजुर हजुर दुईवटा अरू हेर्दैछ हजुर।
ए हजुर, चारवटा किन्नु भएको छ, दुईवटा हेर्नु हुँदैछ। भनेपछि तपाईँ पेसा यही गर्नुहुन्छ, पेसा व्यवसाय तपाईँको यही अहिले?
पेसै यही भन्दा पनि यसो चाहिँ फुर्सद टाइममा यसो नुन तेल खाने बेलामा यसो
नुनतेल खाने बेला यसो मान्छे देखिन्छ, बजार घुमिन्छ होइन?
मान्छे देखिन्छ, पैसा खेलाउन पाइन्छ, त्यही हो हजुर।
हजुर, कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ?
गर्नु त 44-45 सालदेखि नै गरेको।
ए 40-45 सालदेखि गर्नुहुँदैछ।
हजुर हजुर
जस व्यापार ठिकै छ?
ठिकै छ, दुःख सुख बाँचेकै छ
आजको व्यापार कस्तो छ काका?
हजुर।
आजको व्यापार कस्तो छ? सस्तो महँगो?
आज अलिक बजार महँगो जस्तै छ, अलिक महँगो हजुर।
आज अलि महँगो हो, त्यस्तो भइरहेछ है, त्यस्तो लागिरहेछ।
त्यस्तो लागिरहेछ होइन, आज अलिक वस्तु कम झरेछ, वस्तु कम झरेपछि गाहक बढी भएपछि त महँगो भइ नै भइहाल्छ।
ए अलि महँगै परिहाल्यो। ए हुन्छ, हस्, नाम भनिदिनुहोस् न।
मेरो नाम भुवन कर्ण हजुर।
भुवन कर्ण। हस्, धन्यवाद है।
ल ल हस्, हजुरलाई पनि मेरो तर्फबाट भिडियो लिनुभएकोमा धन्यवाद।
हस् हस्, thank you. ल ल, यसरी यहाँ अब यतापट्टि कारोबार चाहिँ यसरी हुन्छ यहाँ। हेलो हेलो, के ल्याइयो आज? गाई ल्याइयो?
ल्याएको बिक्री भएको छैन कि ल्याएको थियो, एउटा चाहिँ अब रह्यो, दुईवटा बेचियो।
हौ, एउटा चाहिँ बेच्यो। कति यो कति राखेको?
त्यसको 16,000मा आयो, खै दामै हाल्दैन,
दाम हालेको छैन, बिक्छ होला।
8-9 हजार मात्रै भन्छ।
ठिक छ ठिक छ, कारोबार गर्नु पऱ्यो नि होइन। ल है त, ल चट्टै यतापट्टि तपाईँको गाई बाछा होइन सबै थोक छ यहाँ। यसरी यो गाडीहरू उता गाडीमा नि आउँछ। ल यहाँ चट्ट परेको साह्रै राम्रो बहर तपाईँको हो? कहाँदेखि ल्याउनु भयो यसलाई? लक्ष्मीपुरबाट। कति राख्नुभयो नि यिनीहरूको दाम? 25। अहिलेसम्म कुराकानी अलि मिलेन, तर साह्रै राम्रो। यो त के साह्रो गतिलो रहेछ हौ। लो लो, यिनीहरूलाई अनौठो भइरहेछ आज बजार आएर। ल हस्, त्यस्तै हो। ल है त, ल यतापट्टि अब चट्ट चाहिँ गाई बाछा होइन, तपाईँले सबै थोक यहाँ भेट्न सक्नुहुन्छ है यो एरियामा। तपाईँलाई सस्तो सस्तो चाहियो भने। नमस्ते, आज कतिवटा डोर्याउनु भयो?
आज यो 4-5 वटा।
4-5वटा। यी के के छन् यहाँ, के के राख्नु भएको छ?
बर छ नि, एउटा गाई छ।
हजुर, यो कतिको खेलो हुने भयो आज?
आज यो यस्तै 60-65
60-65को खेलो हुने भयो। के छ कारोबार हुँदैछ कि छैन?
हुँदैछ,
हुँदैछ। कतिवटा बिक्री गर्नुभयो आज?
बिक्री गरिएको छैन, दाम गरागरी हुँदैछ।
दाम गरागर हुँदैछ। झ्याप्पै यसलाई कतिमा आउने भयो? यो जोडी हो, हल हो?
यो जोडी हल गोरु, यसलाई मैले 45 माग्दैछु।
यो हलको कति? 45 माग्नु भएको, दिनेले कति दिनु हुँदैछ?
तिनीहरूले दिएका छैनन्, सोध्दैछन्।
सोध्दै हुनुहुन्छ, ग्राहक लाग्नु हुँदैछ, सुरु भयो अब, बिक्छ होला।
हजुर बिक्छ होला।
ए ल है, यतापट्टि गएँ। कहाँबाट ल्याउनु भयो?
यो दानाबारीबाट
दानाबारीबाट। ए तपाईँ व्यापारी कि कृषक?
दुई थोकै भनौँ न, कृषक
जे आइलाग्छ त्यही। ल ठिक छ।
पनि गरिन्छ, खोलाले खेत लगिहाल्यो।
हजुर हजुर।
कुरो गर्नु थियो।
भाइ सबैजना यो बजारमा चाहिँ पशु लिएर डोरी लिएर हिँड्दै हुनुहुन्छ। तपाईँको हातमा कसको फोटो हो भाइ?
मेरो हातमा बुवाको फोटो दाजु,
बुवाको फोटो ठाडो बनाएर देखाइदिनुहोस् न है। ए कति उमेरको हुनुहुन्छ उहाँ?
52-53।
52-53।
हजुर,
उहाँ अहिले तपाईँले फोटो लिइरहनु भएको छ कि सम्पर्कविहीन हुनुभएको छ?
सम्पर्कविहीन हुनुभएको। अस्ति 8 दिन आज ठ्याक्कै मैले यही आइतबारकै दिन यहाँ हाटमा ल्याएर छोडेको बुवालाई बाछी किन्न भनेर छोडेर गएको।
कति दिन भयो भाइ? ए हजुर
राम्रो हेरेर आउनु लानु, गाउँको एक दुईजना मान्छे पनि हुनुहुन्थ्यो, भेट्यो भने किन्नु, भेटेन भने ठुलो भाइहरूसँग साथ लागेर आउनु भनेर म छोडेर गएँ।
हजुर।
अब मेरो काम पनि थियो, म छोडेर गएँ, आइहाल्नुहुन्छ त्यो त टाढा घर होइन भनेर छोडेर गएँ।
घर कहाँ तपाईँहरूको?
त्यहाँदेखिको दिन यहीँ होक्से दाजु।
होक्से हो?
हजुर,
ए होक्से भनेपछि उहाँ हराउनु भएको आज ठ्याक्कै कति दिन भयो?
8 दिन भयो,
8 दिन भयो। अहिलेसम्म केही अत्तोपत्तो छैन।
अहिलेसम्मकै अत्तोपत्तो छैन।
अनि सँगै हुनुभएको साथीभाइले के भन्दै हुनुहुन्छ?
सँगै हुनुभएको साथीभाइले 10-11 बजीसम्म चाहिँ देख्नुभएको, यतै उतै हिँडिरहनु भएको थियो।
हजुर।
उहाँहरू पनि गोरु लिएर बेच्न आउनुभएको थियो। उहाँहरूको गोरु बिकेर अब घर फर्किने क्रममा दुई भाइ भएर खोज्नु भयो अरे, कतै भेट्नु भएन।
अनि उहाँहरूलाई पनि लाग्यो ए लेकिन यो पनि गइसक्यो होला भने जस्तो बाछी भेटेन भन्दै थियो, गइसक्यो होला भन्ने भएर उहाँहरू पनि घर आउनुभयो।
हजुर,
त्यहाँदेखि अब हुनुहुन्न बुवा घर आइपुग्नु भएको छैन।
त्यहाँदेखि हुनुहुन्न। यो फोटोलाई अलिकति माथि नै गरिदिउँ न ल।
हजुर हुन्छ।
तपाईँलाई अब बोल्न त यसरी देखाएर अलि असजिलो पनि हुन्छ होला अब हातले होइन, तर पनि के छ भने फोटो देखाइदिउँ।
हजुर
उहाँ ठ्याक्कै कति उमेरको हुनुहुन्छ अहिले?
अहिले ठ्याक्कै 52 53 भनौँ न, 30 साल हो।
53 वर्षको हुनुभयो। यो तपाईँले सम्पर्क नम्बरहरू राख्नु भएको छ नि, यो कसको हो?
हजुर हजुर यो मेरै हो त।
तपाईँको हो?
हजुर
हुन्छ, यो फोटो अहिले म यहाँबाट फोटो पनि खिच्छु होइन।
हजुर
अब तपाईँलाई के लाग्छ, एउटा हुन्छ नि आफूलाई यो चाहिँ भयो होला भन्ने केही अनुमान चाहिँ छ कि छैन?
मलाई त्यही त अब त्यो दिन खर्च 28,000 साथमा पनि पैसा थियो होइन।
28,000?
हजुर साथमा छोडिदिएको थिएँ। अब नगद सहितको मान्छे हो, अब खै कतै बा केही भइहाल्यो कि यसो उसो भन्ने एउटा यसो मनमा चाहिँ धडस्को छ होइन।
ए शङ्का उपशङ्का त्यस्तो भइरहेछ है। के भन्नुहुन्छ अब यो जस्तो अब यो फोटो देखाएर मैले यो भिडियो राखेको छु होइन, अब यो बजारकै भिडियोमा तपाईँको भिडियो पनि मैले एड गरेको छु।
हजुर
त्यो हुँदाखेरि अब यो भिडियो धेरैजनाले हेर्नुहुन्छ होइन, यो फोटो देख्नुहुने, यो फोटोमा हुनुभएको व्यक्तिलाई देख्नुहुने अथवा चाहिँ यो भिडियो हेर्नुहुने हाम्रो समस्त दर्शक श्रोताहरूलाई अथवा तपाईँकै बुवालाई यदि उहाँले नै यो भिडियो हेर्नुभयो भने के भन्नुहुन्छ?
हजुर जहाँ भए पनि जस्तो भए पनि परिवारले तपाईँलाई खोजिरहेको छ, रात दिन गएर दुःख, कोही शान्तिले बसेका छैनन् घर परिवारमा। जसरी हुन्छ चाहे चिनेको ठाउँमा भए पनि नचिनेको ठाउँमा भए पनि जुन जस्तो ठाउँमा हुन्छ जसरी हुन्छ घरसँग सम्पर्कमा आइदिनु हुन धेरै अनुरोध गर्दछु।
ए हुन्छ भाइ, हुन्छ, धन्यवाद। म यो भिडियो राखिदिन्छु है त। तपाईँको सम्पर्क नम्बर अहिले म फोटो खिचेर राखिदिन्छु ल।
हुन्छ हुन्छ हजुर।
दर्शकवृन्द नमस्कार, म माझा घरे। सधैँ चाहिँ बजारको साथै कृषिको भिडियो सम्प्रेषण गर्ने क्रममा आज म अर्जुनधारा नगरपालिकाको यो खुदुनाबारी बजारमा आएको छु। आइतबारे बजार, यो बजारलाई आइतबारे पशु बजार पनि भनिन्छ। तर यहाँ मैले गाईबस्तुको भिडियो बनाइरहँदाखेरि, पशुको भिडियो बनाइरहँदाखेरि एकजना भाइले यो फोटो, म तपाईँलाई यो फोटो देखाउन चाहेँ, यो फोटो लिएर एकजना भाइ यहाँ भौतारिरहनु भएको भेटेँ मैले। तसर्थ भाइसँग कुराकानी गर्दा किन भाइ यो फोटो कसको हो भन्दाखेरि भाइको बुवा हराउनु भएको आज 8 दिन भएको रहेछ। यही बजारमा भाइको बुवा केही पशुधन किन्न भनेर आउनुभएको, तर यहीँबाट हराउनु भएको आज 8 दिन भएको छ। तसर्थ म भाइसँग केही कुराकानी गर्नु छु। तपाईँहरू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियोलाई सकेसम्म सेयर गरेर भाइको बुवालाई कृपया चाहिँ भेटाइदिनको लागि अनुरोध गर्दछु। काट्नु त एकचोटि ल भयो ल। भाइ नमस्ते, तपाईँको पुरा परिचय र ठेगाना दिनुहोस् त।
नमस्ते। नमस्ते, मेरो नाम चाहिँ राम नेउपाने, म चाहिँ बुद्ध शान्ति एक बुद्ध आर्य होक्से झापाबाट हो, नयाँ वार्डपालिका छेउबाट।
हजुर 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 हजुर। तपाईँको बुवा
मेरो बुवा हजुर
ठ्याक्कै भनिदिनु त कति दिन भयो उहाँ हराउनु भएको?
ठ्याक्कै आज 8 दिन भयो। अस्ति आइतबारकै दिन यही हाटमा मैले ल्याएर छोडिदिएको बिहान 8 बजीको 8, 10 8 यही बजारमा यहीँ ल्याएर मैले छोडेर गएको।
तपाईँले यही बजारमा ल्याउनु भयो, कति पैसा यही छोड्नु भयो, कति पैसा छ उहाँसँग? कति पैसा थियो?
उहाँसँग 28,000 नगद साथमा छ, छोडेर पनि गएको।
28,000 नगद सहित तपाईँले यहाँ के को लागि छोडिदिनु भएको थियो बजारमा?
मैले घरमा एउटा बर थियो, बर 20,000मा बर बेचेको थिएँ। बरको ठाउँमा अब गाई एक्लो भएर कराएर एउटा बाछी किनौँ न भन्ने कुरो आएको थियो र त्यसमा थैथाप गरेर मैले 28,000 पैसा छोडिदिएर भने जस्तो राम्रो बाछी पाइएछ भने किन्नु न त, पाइएन भने गाउँका पनि एक दुईजना दाजु ठुलो भाइहरू आउनुभएको थियो, साथ लागेर आउनु भनेर म छोडेर आएँ। अनि उहाँ त्यो दिनदेखि उहाँ सम्पर्कमा कतै आउनु भएको छैन।
सम्पर्कमा हुनुहुन्न।
इष्टमित्र आफन्त जङ जाने जति बुझे जति सबैतिर सोधी खोजी गरेर कहीँ हुनुहुन्न।
उहाँले कपडा यही लगाउनु भएको छ,
कपडा यो होइन, कपडा प्यान यही छ, कालो चप्पल लाउनु भएको छ, खैरो भेष लाउनु भएको छ।
प्यान्ट यही छ, खैरो भेस्ट। उहाँसँग अहिले मोबाइल छ कि छैन?
मोबाइल छैन साथमा, मोबाइल नभएर त यो अलिक अप्ठ्यारो परेको
मोबाइल छैन। ए साथमा मोबाइल छैन। उहाँ अहिले कहाँ हुनुहुन्छ थाहा छैन।
थाहा छैन।
आज 8 दिन भइसक्यो।
आज 8 दिन
दर्शकवृन्द, यो हामीले यो कुरालाई धेरै लम्ब्याउन चाहँदैनौँ, किनभने एउटा छोरा पीडित हुनुहुन्छ। हामीले उहाँलाई किन सपोर्ट गरिरहेका छौँ भने तपाईँले यो फोटोमा देख्नुभएको बुवा हुनुहुन्छ, उहाँ अहिले हराउनु भएको छ। अब यो फोटोमा तपाईँले कति देख्न सक्नुहुन्छ, उहाँको अनुहार क्लियर छ कि छैन? यदि अनुहार क्लियर भएन भने भाइसँग उहाँको अरू फोटो पनि हामी राखेर यो भिडियोमा सम्प्रेषण गर्नेछौँ। तपाईँले उहाँलाई कहीँ देख्नुभयो भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, हामीलाई कल गर्न सक्नुहुनेछ, हामीलाई तपाईँले एसएमएस गर्न सक्नुहुनेछ। साथै उहाँको छोराको नम्बर पनि अहिले म राख्नेछु, उहाँलाई सिधै सम्पर्क गरेर पनि तपाईँले जानकारी गराउन सक्नुहुनेछ। ठिक छ भाइ, तपाईँको बुवाको तपाईँको नम्बर भनिदिनुहोस् त, मोबाइल नम्बर।
98 15 99 17 32।
जस्तो यहाँ भएका यो अर्को नम्बर 9746 3544 56 यो कसको हो?
मेरै हो, सम्पर्क गर्दा हुन्छ यसमा पनि।
तपाईँहरूकै हो? ठिक छ भाइ, अब तपाईँहरू चाहिँ बुवालाई खोजी गर्दै हुनुहुन्छ, हामी पनि तपाईँहरूलाई सकेसम्म मद्दत गर्नेछौँ होइन। तपाईँसँग अर्को फोटो बुवाको प्रष्ट यो अनुहार देखिने फोटो छ मोबाइलमा छ, निकाल्नुहोस् त।
मोबाइलमा चाहिँ छ साथमा चाहिँ।
अनि त्यो पनि एकचोटि देखाइदिउँ न मोबाइलबाटै, उहाँकैबाट ल। ए यो फोटो है, ब्राइटनेस अलिक बढाउँछु ल म, ब्राइटनेस फुल हो।
ठुलै छ
यो फोटो हेर्नुहोस् त, देखिन्छ? ल यो फोटोमा हुनुभएको बुवालाई तपाईँहरूले काहीँ देख्नुभयो भने कृपया अहिले हामीले दिएको नम्बरमा सम्पर्क गरिदिनु होला। एकजना हराएको मानिसलाई भेटाउन सहयोग गरिदिनु होला है त। ल यतापट्टि म यता छिर्छु ल।
सर। ल सर, हिजैदेखि तपाईँ
ल ल ल ल ल काका नमस्ते, के ल्याउनु भयो?
म त एउटा गाई ल्याएको घाटा भयो भाइ।
खोइ कुन गाई बेचिसक्नुभयो?
ए कालो गाई थियो
निकै घाटा भयो।
अलिअलि
कहाँबाट ल्याउनु भएको थियो?
हो यी बाह्र घरे
बाह्र घरेबाट। ए भनेपछि बेचिसक्नुभयो।
बेचियो भाइ।
तपाईँ कृषक कि व्यापारी हो?
हामी व्यापारी नै हो।
व्यापारी नै हो। आज खासै फाइदा भएन।
भएन भाइ।
ए ल, यो कसको गोरु रहेछ? यो मसुर गोरु हाम्रो काकाको हो। ल मसुर गोरु रहेछ है, काकाको हो। काका सेवारो।
हो त,
सेवारो काका सेवारो। यो जोडी तपाईँको कहाँबाट ल्याउनु भयो काका?
मेरो हो यो। यो त माथि इलामदेखि
कतिको झर हो यो?
धेरै छैन, 45 को
45। कसैले फ्याट्ट दियो भने दिइहाल्ने।
नदिने, त्यस्तोमा 40मा दिने,
कतिमा दिने? 45मा नदिएर 40मा दिने?
घाटाबाट दिने।
किन हौ त्यस्तो, किन?
काँचो सुपारी अस्ति पिन थालेछ। सुपारी
लानु
सुपारी छिपिएछ। ए इलामबाट? इलाम कुन ठाउँबाट काका?
यो त शान्तिपुरदेखि झारेको हो, शान्ति
शान्तिपुरदेखि आउनुभएको। यति दुइटा ल्याउनु भयो आज?
चारवटा ल्याएको हो।
ए यता यिनीहरू पनि हो? ए यो दुइटा, यो दुइटा, अनि यो दुइटा कतिको आयो
यो त मिया मूल्य नै ठग्छ,
हो? पैसा आएन?
ठग्छ अरे,
कति दिए?
ठग्छ।
तपाईँ कति वर्षदेखि कारोबार गर्नुहुँदैछ हौ?
म त कारबार गर्ने त थुप्रै भयो,
कति?
भयो होला 25 वर्ष जति।
25 वर्ष जति। झ्याप्प यसरी कारोबार गर्नुहुन्छ, नाफा छ?
नाफा नभई काम गर्छ
ए होइन, म भाग्नु कि उभिएर खिच्नु?
होइन, जसरी किताबले भयो।
उभिएर सुतेर उठेर जसरी खिच्छ नि भयो। ए ल, कति बेर भयो आउनुभएको?
यहाँको लगभग 1 घन्टा भयो, 1 घन्टा ठिक छ नि, नबिके हुन्छ र।
हजुर 1 घन्टा जति भयो। अब बिक्छ होला नि त एकछिन त, अब यसो दाम अलि बढी आइहाल्छ कि होइन? ल ठिक छ काका है, हस्।
ल।
ल ल यहाँ है तपाईँले देख्नुभयो नि यतापट्टि आज चाहिँ हामीले यसरी अब कुराकानी गर्दा गर्दै एउटा चाहिँ यो अझै म तपाईँलाई देखाउन खोजेको, तर खासै आज बजारको चहलपहल खासै देखिएन। ए खासै छैन। आज के छ बजारको चहलपहल छैन?
बजारको त्यत्रो खासै चलपल छैन
छैन है। आज के ल्याउनु भयो कि लिन आउनुभयो कि
होइन। म त गाई बस्तु हो साह्रो
गाईबस्तु ओसार्ने? ए आज खासै अतपत्त छैन,
त्यत्रो साह्रो चराको जस्तो अलिक पेक छैन, यो छठले गर्दाखेरि होला हौ।
आज अलि सुनसानै छ। ए ल हस् है। ल यतापट्टि यो झ्याप्प ओ परतिर आज खासै बजार चाहिँ गतिविधि खासै राम्रो बुझिएन। यतापट्टि अब म तपाईँलाई अझै देखाउँ, यहाँ चाहिँ तपाईँले साना ठुला गरेर होइन सबै प्रकारका चाहिँ पाडा पाडी गाई भैँसी सबै पाउनुहुन्छ यहाँ। यता यहाँ कतिमा दाम हुँदैछ। ऊ त्यो परतिर चाहिँ ठुलो ठुलोहरू पाइन्छ, म तपाईँलाई त्यो पनि देखाउँ। ल आज खासै कारोबार भए जस्तो बुझिएन। ल यतातिर पनि अब यसरी होइन तपाईँले पाडा पाडी राँगा भैँसी चाहिँ किन्न पाउनुहुन्छ है यहाँ। जस्तो गाई बाछाहरू सबै तपाईँलाई चाहिँ यसरी चाहियो भने यो बजारमा आउनु होला, मजाले तपाईँले किन्न पाउनुहुन्छ, छानी छानी पाइन्छ। अब रेट चाहिँ सस्तो महँगो भन्ने कुरा सबैतिर बुझेरै हुन्छ। ल ए मसुर राँगाहरू यहाँभित्र छ है, ठुल्ठुलो चाहिँ।
ल यतापट्टि आज मसुर खासै छैन कि ठुलो। ए तपाईँको हो यो?
हजुर होइन, यहाँ दाइको, यहाँ दाइको
तपाईँको हो? हजुर गाई थियो। ए भाइको। ए यो कतिको रहेछ यो?
यो 1.5 लाखको 1.35 पुऱ्यायो, 1.35 पुऱ्यायो, 1.5 लाख, 1.5 लाख।
1.5 लाखको। 1.35को पुर्यायो त्यहाँदेखि। ए 1.5 लाखको यो जोडीको?
हजुर जोडीको, जोडीको
यो एउटा जोडीको, यो दुइटाको। ए भनेपछि 35सम्म चाहिँ पुर्याउनु भयो, अलिक कुरो मिलेको छैन। ए यता चाहिँ जस्तो उयो पर पनि सबै यो मासुकै लागि हो प्रायः, सबै मासु है।
मासु मासु सबै मासु। हजुर हजुर,
ए यो पनि एउटा मसुर रहेछ यहाँ। यो कतिको रहेछ थाहा पाउनुभयो?
यो हलै हो तपाईँको।
ए यो हलै हो। यो कतिको हल रहेछ?
60को होला हौ यो।
60को हो।
हजुर 160 है।
ए 160, त्यही त 60मा मात्र त कहाँ आयो र होइन। ए ल तपाईँ पनि व्यापारी?
व्यापारी
ए तपाईँले चाहिँ ल्याउनु भएन आज,
मैले ल्याएको थिएँ, बेचिसकेँ।
बेचिसक्नुभयो। ए अब यो बाँकी रहेको छ है।
यो त तामाङ दाइको
ए यो चाहिँ तामाङ दाइको हो। ए ल यतापट्टि पनि ठुल्ठुला रहेछन् होइन यो पर पर।
यता छ, यो छ,
हजुर यो पनि जोडी नै हो कि सिङ्गल हो यिनीहरू?
जोडी एउटै हो।
ए जोडी हो।
हजुर
प्रायः यहाँ चाहिँ जस्तो सबै यो ठाउँमा हुने चाहिँ मासुकै लागि मात्रै होइन प्रायः चाहिँ। ए हुन्छ हजुर हुन्छ, धन्यवाद है।
हजुर।
ल तपाईँलाई मैले देखाएँ। यतातिर ऊ परतिर पनि अब जस्तो त्यो परतिर सुँगुरको पाठाहरू पाउँछ होइन, यो सबै यतातिर चाहिँ प्रायः मासुकै हुन्छ। यता तल चाहिँ पाल्ने कसले कता कता लाने होइन, त्यसो पनि हुन्छ। यहाँ ए चट्ट यहाँ हजुरको हो यो? हजुरको हो? ए कहाँदेखि लिएर आउनुभयो नि? ए कति राख्नु भएको छ यसको? 40। आज बिकेन? भर्खर ल्याउनु हुँदैछ। ए यो पाडो कि पाडी? पाडी हो। ए बिक्छ होला एकछिनमा होइन। ल यसरी यो बजार चाहिँ हजुर आस चाहिँ छ। यो तपाईँको आफ्नो घरको? ए आफैले पालेर आज लिएर आउनुभयो। ए ल धन्यवाद है हजुरलाई। ल यतातिर चाहिँ चट्ट ए तपाईँलाई पाडा पाडी सबै यहाँ तपाईँले चाहिँ छानी छानी पाउन सक्नुहुन्छ है, आफ्नो बजार आफूले हेरेर। ल मैले आज तपाईँलाई यहाँको भिडियो चाहिँ सकेसम्म देखाउने प्रयत्न गरेँ होइन। तपाईँले भिडियो हेर्नु पनि भयो। अब तपाईँलाई यहाँको बजार कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। साथै चाहिँ एकजना भाइले आफ्नो बुवा खोजिरहनु भएको थियो, यो भिडियोलाई सकेसम्म सेयर गरेर सबै माझ पुर्याइदिनु होला ताकि एकजना हराएको चाहिँ बुवा भेटिनुहोस् होइन। ल है त, बाई।